हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 8 जुन 2026 को नेप्से update, market analyse, sector analyse सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइज लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा मार्केटमा करेक्सन फेज कन्टिन्युसन हुने, लगभग गिरावटमा जाने कन्टिन्युसनै देखाइरहेको छ। आज पनि लगभग 20 अङ्कले मार्केट करेक्सन भएर 4 अर्बभन्दा बढीको भोल्युम आएको छ। लगभग 4 अर्बको भोल्युम आएको छ, थोरै बढी भोल्युम आएको छ। हिजोको भन्दा लगभग हामीले भोल्युम कम्पेरिजन गरेर हेर्ने भने चाहिँ लगभग 29% जतिको भोल्युममा चाहिँ गिरावट आएको छ। जस्तै हामीले हेऱ्यौँ भने 25%को भोल्युममा गिरावट आएको छ भने लगभग मार्केट 2735.14मा क्लोज भएको छ। 42वटा कम्पनी बढ्दाखेरि 222वटा कम्पनीमा भने करेक्सन देखिन्छ। बढ्ने क्रममा सबैभन्दा धेरै पर्सेन्टेजले बढेको भनेको दुईवटा लगभग आइपिओ आएको छ हाम्रो कालिन्चोक हाइड्रो पावर, त्यसबाट एउटा नयाँ आइपिओ पनि बढेको छ, तर आजैदेखि त्यसले कारोबार गरेको भएको कारणले त्यो आज यहाँ हाम्रो नेप्सेको वेबसाइट साइटमा चाहिँ देखिँदैन, भोलिदेखि यसलाई कन्टिन्युसन हुन्छ। र क्रेस्ट, त्यसबाट सामुदायिक लघुवित्त यिनीहरूमा हाइएस्ट पर्सेन्टेजको राइज देखिन्छ भने किता पर्सपेक्टिभमा हामीले हेऱ्यौँ भने सियुआई, सिएफसिएल, त्यसबाट सिटी होटल, बिएफसी अलिकति फाइनेन्समा राम्रो कारोबार देखिरहेको छ, फाइनेन्समा मोमेन्टम देखिरहेछ भनेर भन्न सकिन्छ। त्यसबाट 222वटा कम्पनीमा करेक्सन आउँदाखेरि चाहिँ सबैभन्दा धेरै पर्सेन्टेजले गिरावट आएको भनेको उपकार लघुवित्त हो, त्यसबाट एसपिएचएल, त्यसबाट सुपर सूर्यकुण्ड, त्यसबाट बिएचसिएल, यिनीहरूमा धेरै पर्सेन्टेजको गिरावट आएको छ। र धेरै त्यस्तो धेरै पर्सेन्टेज चाहिँ छैन, जेनरली सबैको 3%भन्दा अलिकति बढीको छ भने दुईवटा कम्पनी मात्रै 6-7%को छ। र किता पर्सपेक्टिभमा हेऱ्यौँ भने एकेजिसिएल हाइएस्ट किता कारोबार, एनएचपिसी त्यस पछाडि र केबिएल परेको छ। छवटा कम्पनी अनचेन्ज हुँदाखेरि छवटा कम्पनीमा हामीले हेऱ्यौँ भने एनबिएल, जिबिएलको चाहिँ हाइएस्ट किता कारोबार देखिन्छ। आज अलिकति भोल्युमको पार्टिसिपेसन अलि मजैले घटेको। टर्नओभर पर्सपेक्टिभमा सिएफसिएल, त्यसबाट हाम्रो लक्ष्मी सनराइज ब्याङ्कको चाहिँ डिभेन्चर, त्यसबाट एकेजिसिएल, सिटी र आरएसएमएल पर्छ भने भोल्युम पर्सपेक्टिभमा हामीले हेर्दाखेरि चाहिँ लगभग एकेजिसिएल, एनएचपिसी, सिएफसिएल, सिटी र हाम्रो कुमारी म्युचुअल फन्ड परेको छ भने नम्बर अफ ट्रान्जेक्सनमा पिसिआइएल, सोलु, सिटी, होटल फोरेस्ट र एचआरएल परेको छन्। समग्रमा मार्केटमा जेनरल पर्सपेक्टिभको एनालाइस हेर्दाखेरि के देखिन्छ भने आज लगभग लगभग सबै सेक्टरमा करेक्सन आउँदाखेरि चाहिँ फाइनेन्स सेक्टर हल्का पोजिटिभ भएको छ। लास्ट आवरमा हामीले हेर्न सक्छौँ, यो पनि करेक्सन फेजमै कन्टिन्युसन भइरहेको थियो भने लास्टमा चाहिँ अलिकति पोजिटिभ हुन हेल्प गरेको छ। र सबैभन्दा धेरै पर्सेन्टेजले मार्केटलाई गिरावट गरेको भनेको अदर सेक्टर र ट्रेडिङ सेक्टरले हो। स्पेसल्ली अदर सेक्टरमा अलिकति क्यापिटलाइजेसनको आधारमा धेरैवटा किता छन्, तिनीहरूले नौवटा कम्पनीमा करेक्सन जाँदाखेरि सबैभन्दा धेरै पर्सेन्टेजले खसेको एनआरआइसी, झापा, त्यसबाट एचआरएल देखिन्छ भने किता पर्सपेक्टिभमा हेऱ्यौँ भने एचआरएल, एनआरआइसीमा हाइएस्ट किता कारोबार भइरहेछ। त्यसबाट ट्रेडिङमा हाम्रो बिबिसी कम्पनीले पनि अलि मार्केटलाई तलतिर लान चाहिँ हेल्प गरेको छ, धेरै नै पर्सेन्टेजले लगभग 3%ले घटेको थियो भने लास्टमा रिकभर पनि यसैले देखाएको हुनसक्छ। अरू सेक्टर 1%भन्दा बढीले घट्ने क्रममा हेऱ्यौँ भने झन्डै झन्डै 1%मा डेभलपमेन्ट ब्याङ्क सेक्टर देखिन्छ। लगभग यसमा हामीले हेऱ्यौँ भने 15वटा कम्पनी डिक्लाइन हुँदाखेरि एउटा हाम्रो कामना सेवा विकास ब्याङ्क मात्रै पोजिटिभ देखिन्छ। अलिकति क्यापिटलाइजेसनको आधारमा ठुलो सेक्टर भनेको ब्याङ्किङ सेक्टर हो। ब्याङ्किङ सेक्टरमा पनि दुईवटा कम्पनी पोजिटिभ देखिन्छ, सिजेडबिआइएल र एनएमबी भने अरू 16वटा कम्पनीमा डिक्लाइन र एउटा कम्पनी चाहिँ अनचेन्ज देखिन्छ। हाइड्रो पावर सेक्टर पनि कन्टिन्यू करेक्सन फेजै देखाइरहेको छ। हाइड्रो पावर सेक्टरले त अझ बल्ल स्टार्ट गरेको छ। हामी अहिले टेक्निकल पर्सपेक्टिभको एनालाइज गर्दा त्यहाँ डिटेल एनालाइज गर्नेछौँ। भोल्युम पर्सपेक्टिभको एनालाइज गर्दा हाइड्रो पावर सेक्टरको वेटेज चाहिँ घटेर आएको छ, 36%को वेटेज मात्रै देखिन्छ भने फाइनेन्स सेक्टरमा 16%, म्यानुफ्याक्चरिङको 9%, ब्याङ्किङको 8.4% छ भने अरू 6%भन्दा कम, लगभग 5%भन्दा कम त non life, micro finance, life insurance, investment, life इन्सुरेन्समा 2-3 दिन चाहिँ राम्रो कारोबार गर्यो, त्यस पछाडि फेरि त्यही लेभलमा कारोबार भइरहेको छ भने सबै सेक्टरमा भोल्युममा गिरावट आउँदाखेरि other sector, micro finance sector र ट्रेडिङ सेक्टरमा चाहिँ भोल्युममा इन्क्रिमेन्ट देखिन्छ। टेक्निकल पर्सपेक्टिभबाट हामीले मार्केटलाई एनालाइज गर्दाखेरि मार्केट बोलिन्जर ब्यान्डको मिड ब्यान्डबाट ब्रेकडाउन भइसकेपछि अब लोवर ब्यान्डसम्म जान सक्ने सम्भावना चाहिँ हुन्छ भनेर भनेको थियौँ। अब त्यो सिनेरियो चाहिँ देखिएको छ। अलिकति करेक्सन फेज कन्टिन्युसन हुने हो कि सम्भावना चाहिँ देखिन्छ, तर त्यो भन्दै गर्दाखेरि म्यासिभ डाउन ट्रेन्ड करेक्सन चाहिँ अहिले एक्सपेक्ट गरिरहेको छैनौँ हामीले। लगभग साइडवेज प्याटर्नको करेक्टिभ प्याटर्नमा जान सक्ने चान्स चाहिँ हुनसक्छ। भोलि अलिकति मार्केटले रिकभरीको फेज जस्तो इन्डिजन क्यान्डलस्टिक प्याटर्न बनायो भने चाहिँ त्यस पछाडि हामी अझै कन्फिडेन्स तरिकाले माथि फर्किन सक्ने चान्स चाहिँ हुनसक्छ। तर फर्किन सक्ने भन्दैमा लगातार माथि गएको गई भन्दा पनि साइडवेज प्याटर्नको करेक्टिभ प्याटर्न चाहिँ खेल्न सक्छ। लगभग जुन महिनासम्म, जुलाईदेखि चाहिँ यसमा मोमेन्टम आउन सक्ने चान्स हुनसक्छ। जुलाई अगस्त जेनरली मार्केटले टपै लाउने गर्छ, त्यो भएको कारणले। र ब्याङ्किङ सेक्टरमा पनि बुलिन्जर ब्यान्डको मिड ब्यान्डलाई ब्रेकडाउन गरेर आज अलिकति करेक्सन आएको भएको कारणले अलिकति रिस्क फ्याक्टर चाहिँ बढेर गएको छ। अब ब्याङ्किङ अलिकति डिपै करेक्सन आउने सम्भावना बढ्यो भने पनि 1400को लेभलसम्म आउन सक्ने चान्स हुनसक्छ। त्यो भएको कारणले पनि अलिकति क्यापिटलाइजेसनको आधारमा ब्याङ्किङ र हाइड्रो पावर सेक्टरमा पनि लगभग करेक्सनै देखिरहेछ। हाइड्रो पावर सेक्टरमा करेक्सन लगभग लगातार कन्टिन्यू करेक्सन भइरहेको छ। त्यो भएको कारणले चाहिँ अलिकति डिप करेक्सन यो लेभलसम्म आउन सक्ने, 3660को लेभलसम्म आउन सक्ने चान्स चाहिँ देखिरहेको छ। बल्ल यसले करेक्सन फेज कन्टिन्युएसन गरेको छ र पुरानो ग्यापलाई फुलफिल गर्न सक्ने चान्स पनि देखिन्छ हाइड्रो पावर सेक्टरमा चाहिँ। अब हेर्दै जाउँ कस्तो खालको स्ट्रक्चर बनाउँछ। त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा हेऱ्यौँ भने यसमा पनि लामै समयसम्म माथिल्लो लेभलमा साइडवेज खेलेको थियो भने आज चाहिँ ब्रेकडाउन गरेको छ र यसले अब त्यस्तो धेरै डिप करेक्सनको हामीले एक्सपेक्ट गर्दैनौँ। 5750को लेभलसम्म अलिकति करेक्सन आयो भने त्यो लेभलसम्म आउन सक्ने चान्स हुनसक्छ। तर साइडवेज प्याटर्न बुलिसै आइसकेको कन्डिसन चाहिँ देखिएको छैन, साइडवेज प्याटर्नै देखिरहेको छ अझै एक हप्तासम्म चाहिँ। फाइनेन्स लगातार बढिरहेको थियो, अरू सेक्टरमा करेक्सन आइराख्दा पनि फाइनेन्समा राम्रो भोल्युमसहित इन्क्रिमेन्ट देखेको थियो। त्यसको एउटा मेजर फ्याक्टर चाहिँ के हुन्छ भने डिमान्ड जोनमा आइसकेपछि सर्टेन लेभलको यही किसिमको मोमेन्टम देखाएर माथि लाने, फेरि कन्टिन्युएसन करेक्सनतिर जान सक्ने सम्भावना हुनसक्छ। त्यो फ्याक्टरलाई कन्सिडर गर्नुपर्ने हुन्छ फाइनेन्समा। त्यस पछाडि कन्टिन्यू करेक्सन, किनभने यसमा खासै फन्डामेन्टली सपोर्ट नगर्दै गर्दा पनि मार्केट माथि गयो भने चाहिँ त्यो खालको सिनेरियो देखिन सक्ने चान्स चाहिँ हुन्छ। माइक्रो फाइनेन्स सेक्टर भनेको साइडवेज जोनै बसिरहेछ, डिमान्ड जोनकै लेभलमा बसिरहेको छ। यो पनि हजुरहरूले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ लगानी गर्न सक्नुहुन्छ। अझै अलिकति करेक्सन डिप आयो भने चाहिँ हामीले तल्लो लेभलसम्म 4600 4500को लेभलसम्म आउन सक्ने चान्स हुनसक्छ। ओभरअल मार्केटको स्ट्रक्चर कस्तो बन्छ त्यो हेरेर चाहिँ हामी इन्फर्म डिसिजन लिन्छौँ, तर करेक्टिभ प्याटर्नमा चाहिँ छ भनेर भन्न सकिन्छ। त्यस पछाडि लाइफ इन्सुरेन्समा हेऱ्यौँ भने लाइफ इन्सुरेन्स पनि लगभग लगभग हामीले हेर्दाखेरि साइडवेज पोजिसनै बसेको छ र यो डिमान्ड जोनमै छ। यो पनि माइक्रो फाइनेन्सको जस्तै यो तल्लो लेभल भनेको बाइङ जोनै लेभल हो, 12,300को लेभल भनेको मजाले इन्ट्री गर्ने बेला हो। 500 भन्दा पनि अलिकति तल आयो भने चाहिँ इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्नुहुन्छ। नन लाइफले पनि राम्रो पिकअप लिएको थियो, तर अब हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ यसमा के देखिन्छ भन्दाखेरि जब लगभग लगभग यो जुन ट्रेन लाइन चाहिँ 11,300को लेभलभन्दा माथितिरै सस्टेन गऱ्यो भने चाहिँ यसमा मोमेन्टम आउन सक्ने चान्स हुन्छ र त्यो किसिमको मोमेन्टम देखाएन, ओभरअल मार्केटमा पनि कन्डिसन देखिएन भने चाहिँ यसले मात्रै माथि लान सक्ने कन्डिसन हुँदैन। त्यस पछाडि करेक्टिभ प्याटर्नमा बुलिन्जर ब्यान्डको मिड ब्यान्ड फर्स्ट लेभलमा, त्यस पछाडि डाउन ट्रेन्ड आयो भने अब कस्तो कन्डिसन बन्छ त्यो भयो भने यहाँसम्म आउन सक्ने चान्स पनि हुनसक्छ। हेर्दै जाउँ यसमा स्ट्रक्चर कस्तो बनाउँछ। अहिले नै इन्डिसन लगभग यो माथिल्लो लेभलमा हल्का मान्छेले सेलिङ गर्यो भने बिस्तारै इन्ट्री यहाँ पनि गर्न सक्छन्, तर यसलाई ब्रेकडाउन गर्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टरमा हेऱ्यौँ भने इन्भेस्टमेन्ट सेक्टर पनि हाम्रो लाइफ इन्सुरेन्स, माइक्रो फाइनेन्स र इन्भेस्टमेन्ट सेक्टर लगभग उस्तै उस्तै डिमान्ड जोनको बटमिङको लेभलमा छ। यो भनेको मजाले इन्ट्री अपर्च्युनिटी गर्न सक्ने कन्डिसनमा हो। 100को लेभल भनेको मजाले इन्ट्री गर्न सक्ने कन्डिसन देखिन्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा त हामीले अल टाइम हाईकै रेन्जमा बसिरहेको छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने मात्रै इन्ट्री अपर्च्युनिटी गर्छौँ, नभए चाहिँ करेक्टिभ प्याटर्नमा करेक्सन फेजै हुने कन्टिन्युएसन हुने हो। यसमा बिस्तारै आफ्नो पोर्सनलाई घटाउँदै जानु भनेर हामी भन्दै आएको छौँ भिडियोहरूमा। त्यस पछाडि हामीले होटल सेक्टरलाई हेऱ्यौँ भने होटल सेक्टरमा पनि लगभग के देखिन्छ भने अप्पर रेन्ज लगभग टप रेन्जमै साइडवेज खेलिरहेको छ, तल जान मानिरहेको छैन। अहिले वेट एन्ड वाचकै कन्डिसन चाहिँ देखिरहेको छ। न्यू इन्ट्रीको लागि चाहिँ कम्प्लिटली नो भन्न सकिन्छ, न्यू इन्ट्री त्यस्तो देखिँदैन अहिलेलाई। न्यू इन्ट्रीको लागि चाहिँ वेट एन्ड वाचको कन्डिसन राम्रो हुनसक्छ। अगाडिदेखि इन्ट्री गर्नुभएको छ भने चाहिँ बिस्तारै एक्जिट आउट स्ट्राटेजी यसमा र लगभग म्यानुफ्याक्चरिङ सेक्टरमा उस्तै उस्तै देखिन्छ। अदर सेक्टरमा एनआरआइसीलाई अब बजेटले अलिकति नन लाइफ र इन्सुरेन्स कम्पनीलाई सपोर्ट गरेको भएको कारणले राम्रो मुभमेन्ट माथि लग्यो, तर फेरि त्यही लेभलमा आइसकेको छ। अब करेक्सन फेज आउँदाखेरि चाहिँ अलिकति डिप करेक्सन आयो ओभरअल नेप्सेमा भने चाहिँ हामीले वेट गर्ने जोन भनेको चाहिँ 18,900, यो सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ मान्छेले लिइरहेको छ भनेर भन्न सकिन्छ। झापा इनर्जी चाहिँ के गर्न सकिन्छ न्यू इन्ट्रीको लागि भनेर सोध्दै हुन्थ्यो। अलिकति महँगो प्राइसमा छ, रिटर्न अनि रिटर्न पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ सर्ट टर्म ट्रेडिङको लागि चाहिँ एकदम उपयुक्त हुनसक्छ र डिमान्ड जोनमा पनि आइसकेको छ। यो लेभल भनेको बाइङ जोन हो, किनभने सबै मान्छेहरू लगभग योभन्दा धेरै लस नभएको कन्डिसनमा चाहिँ माथि जाने प्रोभाबिलिटी चाहिँ हाई हुनसक्छ, त्यति तलको सम्भावना भन्दा पनि।
यो लेभलमा चाहिँ ट्रेडिङ सेटअपहरू बन्यो, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने चाहिँ इन्ट्री अपर्च्युनिटीको रूपमा पनि लिन सक्नुहुन्छ हजुरले। तर यो खालको स्टकमा भन्दा पनि यो चाहिँ अलिकति बेटर स्टक छ, तर पनि यत्रो धेरै प्राइस हालेर कतिको मोमेन्टम ग्यादर गर्छ, 10-20% मात्रै रिटर्न लिने, सर्ट टर्म टाइम फ्रेमको लागि मात्रै म खेल्छु भन्ने चाहिँ उपयुक्त हुनसक्छ। यस्तो स्टक किन्नेहरू चाहिँ अलिकति ट्रेडिङमा चाहिँ एक्टिभ हुनुपर्ने हुन्छ, अलिकति इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट भन्दा पनि ट्रेडिङ माइन्डसेटबाट चाहिँ किन्नु उपयुक्त हुनसक्छ। त्यस पछाडि हाम्रो सिआरबिएल लगानी गर्ने फन्डामेन्टल पर्सपेक्टिभबाट त स्ट्रिक्टली नो भन्न सकिन्छ। 1900को रेन्जमा गएर हामीले यत्तिको फन्डामेन्टल यो किसिमको फन्डामेन्टल स्टकहरू चाहिँ बाई गर्दैनौँ। तर टेक्निकल सेटअप बनेको पर्सपेक्टिभबाट ट्रेडिङ अपर्च्युनिटीको रूपमा हेर्नुहुन्छ भने पनि तत्काल अहिले स्ट्रिक्टली नो भनिन्छ। साइडवे जोनमा डिस्ट्रिब्युसन भइरहेको छ। तल्लो लेभलमा आयो भने एक लेभलको हामीले 1500को रेन्जमा एक लेभलको बाइङ पोजिसन चाहिँ लिन सक्छौँ, त्यहाँबाट एक लेभलको स्विङहरू आउन सक्ने चान्स हुनसक्छ। तर स्ट्रिक्टली हजुरलाई कन्टिन्युस ट्रेडिङ अपर्च्युनिटी छैन, ट्रेडिङ गरिराख्नु भएको छैन भने चाहिँ यो स्टकबाट चाहिँ अलिकति एक्जिट आउट स्ट्राटेजी नै उपयुक्त हुनसक्छ। तर झापा इनर्जी र सिआरबिएलमा यदि मलाई चुज गर्न भन्नुभयो भने चाहिँ मैले सिआरबिएलमा मोमेन्टमहरू चाहिँ छिटो आउन सक्छ, तर अलिकति रिस्क मिनिमाइज पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ झापा इनर्जीलाई नै सेलेक्ट गर्न सकिन्छ। त्यस पछाडि नेपाल इन्सुरेन्स र अर्को एमबिजेसीमा चाहिँ कुन सेलेक्ट गर्न सकिन्छ? एन्ड नेपाल इन्सुरेन्सले लगभग 480को लेभलभन्दा तलको बाई कस्तो हुनसक्छ भन्नुभएको थियो, त्योभन्दा तलतिर जान सक्ने सम्भावना अहिले तत्काललाई देखिँदैन र यो स्विङ पनि राम्रै माथि गइसक्यो। अब त्यो भएको कारणले र नन लाइफलाई पनि अलिकति मोमेन्टम राम्रो बजेटमा आएको कारणले त्यस्तो ड्रास्टिकल्ली योलाई ब्रेकडाउन गरेर तलतिरको सम्भावना त्यति देखिँदैन। अब करेक्सन फेजमा आयो भने पनि लगभग लगभग हामीले हेर्नुपर्ने जोन भनेको 530को लेभललाई ब्रेकडाउन गऱ्यो भने चाहिँ फेरि पुरानो बटमलाई टेस्ट गर्न आउन सक्ने चान्स प्रबल हुन्छ। त्यो भएन भने चाहिँ लगभग माथि नै कन्डिसनमा र यो किन्ने लेभलमै छ अहिले, त्यति आत्तिनुपर्ने कन्डिसन चाहिँ देखिँदैन। नन लाइफले धेरै नै करेक्सन फेज कन्टिन्युएसन गरिरहेर बल्ल मोमेन्टम देखेको हो, त्यही भएर आत्तिनुपर्ने कन्डिसन चाहिँ यसमा देखिँदैन। त्यस पछाडि एमबिसिसीलाई के गर्न सकिन्छ भन्नु छ, यो चाहिँ अलिकति फन्डामेन्टल पर्सपेक्टिभबाट त्यति राम्रो छैन, लकिङ पनि लगभग रिसेन्टली खुलिसकेको स्टक हो। त्यो भएको कारणले यो लेभल तल्लो लेभलमा चाहिँ हजुरहरूले मजाले इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ। 270को लेभल भनेको यसको लागि राम्रै लेभल हो। योभन्दा तलतिर एग्रेसिभ रूपमा डाउन ट्रेन्डतिर कन्टिन्युएसन हुन थाल्यो भने चाहिँ हामी एक्जिट आउट स्ट्राटेजी लिन्छौँ, नभए चाहिँ यो लेभलमा बाई गरेर 10देखि 20%को रिटर्न चाहिँ मजाले निकाल्न सक्ने चान्स चाहिँ देखिन सक्छ। हुन्छ, आजको नेप्से अपडेट मार्केट एनालाइज सँगसँगै सेक्टर एनालाइजबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। आजबाट किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.